हेलो नमस्ते। आज चाहिँ हामी यो 7 दिने मौरी पालन तालिममा छौँ हामी। त्यही तालिमको चाहिँ अब सिलसिलामा आज हामी चाहिँ यो मौरीको प्र्याक्टिकल गर्ने क्रममा छौँ। प्र्याक्टिकल गर्दाखेरि हामी यो नयाँ घर निर्माण र मौरीलाई सार्ने क्रम पनि हामीले चाहिँ अब आज चाहिँ प्र्याक्टिकल दिनभरि गरिने भएको हुनाले अब हाम्रो चाहिँ कार्यक्रम सुरु हुँदैछ। यहाँ माथि चाहिँ हाम्रो चाहिँ अब नयाँ नयाँ किसिमको घर बनाउने कार्यक्रम भइरहेको छ होइन।
त अलि भरे वाल लाउने बेलामा
अब यहाँनिर चाहिँ हाम्रो नयाँ किसिमको घर बन्दैछ। ल हामीले चाहिँ माटे घर चाहिँ अब यहाँ निर्माण गरिने भएको हुनाले यहाँ चाहिँ जग खार्ने काम सुरु हुँदैछ होइन। हाम्रो चाहिँ यो 7 दिने मौरी तालिम भएको हुनाले आज चाहिँ यो प्र्याक्टिकल गरेर देखाइने भएको हुनाले यहाँ चाहिँ माटे घर निर्माण र भरे मौरी पनि सारिन्छ होइन। मौरी पनि सारिने हाम्रो चाहिँ प्र्याक्टिकल हुँदैछ। त्यही भएर यहाँ धेरै टाढा टाढाबाट धेरैजना सहभागी हुनुहुन्छ। ल
हुन्छ।
हजुर,
अनि 358 बाई 358 एमएममा त्यो घारको बाहिरी भाग हुन्छ। त्यो काठको मोटाइ भनेको 20 एमएम हुन्छ। अनि 358 बाई 358 20 दुना 40, 358 बाई 358 भयो। त्यस पछाडि त्यसलाई चाहिँ 20 घटाउनुपर्छ 358मा होइन। अनि त्यो भित्र चाहिँ
338
344को फ्रेम हुन्छ। अनि त्यो फ्रेम अट्ने गरी बाहिरको भाग क्रिएट गर्नु पर्यो।
ढुङ्गाको भित्री भागमा अट्नु पर्यो।
भित्री भाग तपाईँको यहाँ हेर्नुहोस्, यो 358 बाई 358 हुन्छ होइन। यो 358 बाई 358 हुनुपर्छ है।
सेन्टिमिटर आएको छ, सेन्टिमिटरबाट
टाढैबाट हेरौँ, टाढैबाट
मिलिमिटर
म यहाँ भिडियो गर्दैछु कि टाढैबाट हेरौँ, सुन्दा भइहाल्छ, त्यही झुमिनु पर्दैन।
358 होइन, 358 14 इन्ची भन्नु पाइँदैन।
चौधको त्यो
300।
3 इन्च रहेछ,
यसमा चाहिँ मौरीको घार बनाउनुले
त्यो तलको जानु पर्यो।
1 फुट 3 इन्च,
14 इन्चीपट्टि जानु पाइँदैन है।
1 फुट 3 इन्च रहेछ।
अब 58 भन्छ, 358 यो 300 त्यहाँ भयो, 50 भयो, 55 भयो, 56 57 58 यहाँ हुन्छ होइन।
यसले 300, यसले 300 होइन,
त्यसले 300 हुन्छ।
त्यो 30 भनेको 300।
यता पनि 358 नै हुन्छ है होइन।
300 300 300 ए 358।
अब यो कति हुन्छ भन्दाखेरि 20 एमएम हुन्छ होइन। यो कति हुन्छ? 20 एमएम हुन्छ है। 50बाट 70 त 20 हो नि त। अनि 358 बाहिर भयो भने अनि फेरि 20 20 घट्छ। अनि त्यो भित्रको भाग भनेको यहाँ 344 एमएम हुन्छ। यहाँ यो 344 एमएम हुन्छ यो होइन। यो 344को फ्रेम चाहिँ भित्रपट्टि बस्नुपर्छ। त्यसले गर्दा पहिला हामी के गर्नु पऱ्यो भने त्यहाँ सोलिङ गरौँ, अनि यसको टेबल तयार पारौँ। अनि
भुइँको
त्यस पछाडि तपाईँले हामीले के गर्छौँ भने यो 8 एमएम 80 बराबरको चाहिँ ल्यान्डिङ बोर्ड बाहिर निकाल्छौँ। हाम्रो त्यो आसन बोर्ड बाहिर निक्लेको छ नि, त्यो चाहिँ निकाल्छौँ। पहिला हामी यहाँ सोलिङ गरौँ।
तलको भुइँको
त्यो पहिला लेभल नमिलाइ त्यसको हिसाब आउँदैन। त्यो चाहिँ माटे घर हो। यो चाहिँ अब न्युटन बी टाइपको यो होइन, यो
यो चाहिँ होइन, होइन तल राख्छ माटे घर
छुट्टै बनाइछ यहाँ।
ल यहाँ हाम्रो अब यो माटे घारको लागि चाहिँ सोलिङ हुँदैछ है, सोलिङको काम सुरु हुँदैछ। यो चाहिँ आधुनिक न्युटन बी टाइपको घार छ। अब
मैले फेसबुकमा चाहिँ देखेको।
यही सोलिङको काम सुरु गर्दै हुनुहुन्छ यो बेसमा।
हो त्यो छोडिदिनु
स्पेसल पुग्दैन भने
यो सोलिङ चाहिँ यो बेसमा गर्ने है, फाउन्डेसनमा तल
सोलिङ गरेपछि नाप्दा हुने रहेछ।
त्यो एउटा फ्रेम दिनुहोस् त मलाई,
त्यो त लम्बाइ पुग्यो, चौडाइ पुगेन,
एउटा फ्रेम दिनुहोस्।
यो सानो छ, ए ठुलै है।
ठुलो ठुलो।
यो र यो हो नि,
फ्रेम बस्ने।
करिब करिब अब हुन्छ। सबै छ कुन ठाउँको होला होइन।
ल धमाधम सोलिङको काम भइरहेछ है यहाँ।
रामसपन प्रिय हिमालदेखि तराई ठ्याक्कै भेटेर रामसाप ठ्याक्कै तराईलाई ठ्याक्कै भेटिरहेको छ।
उता ढुङ्गा।
तपाईँ चाहिँ आउनु झन् तपाईँ सिक्लै गर्ने मान्छे झन्।
ठिक छ को है
ए एक घर चाहिँ एक घार छ है।
दुई घर छ
ए
हाम्रो पनि एक घर चाहिँ छ,
कहिल्यै नछोड्ने त्यो घरलाई
ए
धेरै भयो, 5-6 वर्षै भयो।
गुल्ली। यो चाहिँ फेरि हाम्रो चाहिँ त्यो अरिङ्गाले खाएर अनि त्यसपछि अर्को त्यो पछ्यौ पनि मार्छ यत्रो यत्रो त्यो चिम्टाले चेपेर माथिबाट उसले हान्न आउँछ मौरीलाई माथिबाट।
अरिङ्गल लाग्छ लेखमा अलिक बढी अरिङ्गल लाग्छ। बस्यौँ बस्यौँ ए अँ
अनि म चाहिँ त्यो अब ओतमुनिबाट बसेर अनि यसरी चाहिँ चेप्दै अनि बच्चा झाँक्रीले लगिरहेको छ त्यसको त्यो टाउको चाहिँ।
च्यापै च्याप
अनि एउटाले चाहिँ मर्छ, तिमीले मलाई ढाँटेको भनेर फटा गरेको इन्द्रले भनेर धेरैले भने मलाई। पछि टाउको देखाएपछि यो त झन् धन्न बाँचेछ भनेर भने टाउको देखाएपछि चाहिँ
हो नि हो। अनि
त्यत्रो हुने है।
कहाँ यत्रो यत्रो हुन्छ यहाँ चाहिँ टट्टी क्या ठुल्ठुलो।
हो।
त्यो त 3 वर्षको रागा एउटै बच्चाले हान्दाखेरि मर्छ यहाँ चाहिँ।
ए लेट ओ
म त्यस्तो त्यसले हिर्काउँदा मात्रै पनि त्यो त चोट लाग्ने, झन् टोक्दै त झन् कति हो।
ए
यहाँ फेरि एकचोटि फिलिङ गरौँ त।
माटो फिलिङ गरौँ।
हो,
अलिक हानेर होला, अलिक सम्झाएर।
अलि मजाले सम्झाउनु न, बिचैमा चाहिँ अग्लो जस्तो भयो त।
हो
भने राम्रो हो बिचमा, किनभने पानी पछि जम्दा पनि त्यहाँ चाहिँ जम्दैन, त्यहाँ लेभल हुन्छ नि त।
ए ल ठिक छ। हो
अब उता अब वाल आउँछ, यिनीहरूमा त वाल आउने हो, माल बस्ने यहाँ हो क्या। के फरक परेन। ऊ त्यो माटो फिलिङ गरौँ पहिला, हामी नापौँ सर।
त्यो पहिला इन्ची
ऊ यो बेल्चा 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 खै है,
माटो फिलिङ गरौँ त। बेल्चा बेल्चा
कोदाले हान्नु पनि हुन्छ होला भाइ, कोदाले खै सबै उतै छ।
ल सबैजनालाई बोलाएर यस्तो बनाउनु पर्छ भन्ने पनि त देखाउनु पर्यो नि त।
पऱ्यो पऱ्यो एकचोटि
लु यहाँको संयोजकको सबैजनालाई बोलाउनु यहाँ।
सोलिङ सकेपछि अब सोलिङ चाहिँ किन गर्नु पऱ्यो भने अलिक बलियो होस् होइन, तलबाट चिसो नआओस् होइन भनेर, अनि पछि अब यो घरलाई जग राख्न सजिलो होस् भनेर सोलिङ गरिएको है। अब यो माथि एकचोटि माटो फिलिङ गरिन्छ। माटो फिलिङ गरेपछि हामी नापजाप गरेर हामीले एकुरेट कति चाहिने हो त्यो भाग मात्र ट्याक्क छोडेर हामी चाहिँ वाल लाउँछौँ है त।
त्यहीँ गाह्रो
हिजो हामीले एउटा फोटो देखाएको थियौँ चिसो होइन, हो यो चिसो चाहिँ यहाँ हटायौँ
यो चाहिँ माटे मौरीको लागि यो माटे घरको निर्माण है।
ल खिच्दैछ।
सर तपाईँ खिच्दै हुनुहुन्छ भने त्यो चाहिँ खिच्नु होला, ठाडो युट्युबमा हुँदैन।
चिसो हटायौँ
यो अर्को कुरा चाहिँ हामी सिक्दैछौँ नि त,
ल
अनि एकचोटि अब हाम्रो गुरुबाट एकचोटि जाओस् है।
यो हामी सिक्ने क्रममा छौँ। त्यसले गर्दा हामीले अहिले हुन्छ भनेर हामीले चाहिँ सोलिङ नगरिकन माटो मात्रै गरेको भनेदेखि सिक्नेले त त्यही सिक्ने हो नि त।
हजुर।
तर सिक्दाखेरि सुरुमै सिक्दाखेरि चाहिँ राम्रोबाट सिक्नुपर्छ भन्ने कुरा हो है।
राम्रोबाट।
तपाईँ आफ्नो घरमा गएर के के गर्नुहुन्छ अर्कै कुरा हो, तर सिकाउँदा र सिक्दा
आफ्नो घरमा पनि बनाउँदा तपाईँहरूले यसरी नै बनाउनु पर्यो है। यो चाहिँ निर्देशन नै भयो।
अब फेरि यो अर्को कुरा पनि छ।
यो चाहिँ
अब यो आधुनिक घर हुँदा हुँदै अहिलेको यो व्यावसायिक कम्पिटिसन जमानामा यो माटे घर चाहिँ किन चाहियो भन्दा यसको पनि कारण रहेछ है।
हो
यसको पनि धेरै कारण छ। आधुनिक घरभन्दा घरभित्र फ्रेम चाहिँ आधुनिकै बस्ने, तर यो माटे घरमा चाहिँ लेक साइडको लागि एकदम उपयुक्त ठाउँ, चिसोको लागि एकदम तातो हुने भएको हुनाले यो घर एकदम जरुरी देखियो।
हाम्रो चिसोको लागि चाहिँ यो ठिक हो क्या।
त्यहाँबाट हाम्रो चाहिँ यो चाहिँ हामीले पहिलोपटक जानकारी पाएको, उहाँ हाम्रो गुरुबाले नै लिएर आउनुभयो यो स्किम चाहिँ।
त्यो पनि हो। अनि यहाँहरूकोमा चाहिँ पुरानो परापूर्वकालदेखि खोपे घार, खोपामा घार मौरी छ
हजुर
एकछिन
र खोपामै मौरी घारहरू चाहिँ जीवन्त रहेको र उनीहरूलाई त्यो एकदमै मन पराएको।
हजुर
अब के गर्ने त? अनि उनलाई त्यही वातावरण दिनको लागि हामी यो आज गर्दैछौँ।
त्यो एकदम ठिक छ क्या यो है।
त्यसलाई चाहिँ सुधारिएको खोपे घार भन्दा पनि भयो, माटे घार भन्दा पनि भयो है।
हाल्नु हाल्नु हाल्नु, माटो माटो हाल्नु, माटो हाल्नु, माटो हाल्नु,
हो,
ल माटो हालौँ, कानलैभरि चाहिँ यस्तो घर हुनु पर्यो।
माटो हाल्नु, माटो हाल्नु।
यहाँ सबै मान्छेको कान्लामा एक एकवटा
सानो घर भने
झन् चार पाँचवटा चार पाँचवटा भयो झन् राम्रो।
धेरै राम्रो।
हो र त्यो अति आवश्यक नै रहेछ।
त्यस पछाडि चाहिँ यसको एपिटुरिजम भन्छ होइन, मौरी पर्यटनको पनि छ।
हजुर।
त्यो पछि पछि तपाईँले सबैले हेर्नुहुन्छ माटे घार चाहिँ कहाँ हेर्नु जानु त?
अनि यो अब
व्यावसायिक रूपमा धेरै कहाँ बनाएको छ? ओखलढुङ्गामा। ओखलढुङ्गाको कहाँ? खिजिदेम्बा गाउँपालिकामा।
फेरि यसको अर्को पनि उपलब्धि, अर्को पनि धेरै राम्रो पक्ष रहेछ नि त। यसलाई मलसाम्राले पल्टाउन नसक्ने, केही गर्नु परेन कि, बनाएर ठ्याक्कै राख्यो, के सक्नु त यो।
ए केही
कहाँ सक्छ?
सबै सक्दैन।
गाह्रो भत्काउनु सकेन, सक्दैन त त्यसले।
ल अब यहाँ
त्यसले लडाउनु हुनको त्यो च्याम्बर। अब 14-14 इन्ची राखेर 14 28 इन्ची खाइहाल्यो दुईपट्टि होइन। अनि एकपट्टि चाहिँ हामी कता फर्काउँ?
यता
यता यहाँ चाहिँ हामी कमसेकम 100 mm को बलेसी के भन्छ हामी बरन्डा भन्छौँ नि,
यो त हुँदै फर्काउनु पर्ने हो। बेसमेन्ट
आँगन आँगन
आँगन ल्यान्डिङ बोर्ड, ल्यान्डिङ मौरीको घारको पनि त्यो अगाडि ल्यान्डिङ बोर्ड हुन्छ, त्यो हामी यसलाई राख्ने होइन।
नम्बर लाग्यो।
यसलाई 10 mm छोडेर
यहाँ छ होइन,
ल
यसलाई पनि उठाउनु चाहिँ पऱ्यो है फेरि।
पर्छ पर्छ, माथिसम्म लानै पर्छ।
त्यो पछि उठाउँदा
र वाल बुन्दा त माथि त्यहीँबाट बुन्नु पऱ्यो नि,
अहिले माथि त्यहाँबाट गरेर
माथिसम्म लानु पऱ्यो। यो चाहिँ हाम्रो टप बस्ने भयो।
पछि छोड्नु
विशेष चाहिँ आज
कन्फ्युज भयो त
खिजिदेम्बा गाउँपालिका वार्ड नम्बर 5 को चाहिँ
यो टेबलसम्म, त्यो टेबलसम्म हो।
छौँ अहिले हामी
त्यसपछि फेरि
खुस्को गाउँमा र यहाँ
नजिकै त नजिकै होला।
समाजसेवी तथा कृषक
यहीँबाट गर्छौँ।
अहिले त टेबलै बनाउनु पर्छ नि माथि।
टेबल
टेबल यतासम्म आएपछि मात्रै नापजोख गरेर ठ्याक्क खटाउनु पऱ्यो नि।
होइन, घार वरिपरि त्यो टेबल त्यो पानी जम्छ कि यहाँ अगाडि मात्रै
हाम्रो लेकाली
मैले त्यही भएर त
ल्यान्डिङ हुन्छ, अरू चाहिँ घारकै साइडमा माथि आउँछ। अनि यहाँ फेरि घटाएर लागिन्छ।
हामी त यो तल तल गाउँतिर पो छु त तपाईँको।
तपाईँको 1 फुट राख्दैछु मैले होइन, 358 mm भन्छ।
गाउँतिर
ल सक्नु छैन त्यो कसो म एउटा तालिम नतिकी लागि
यति चाहिँ आएपछि फेरि यति टप आउँछ होइन।
यति चाहिँ टप आउनु पऱ्यो,
यहाँ आएपछि चाहिँ हामी त्यो टेबल छोड्छौँ, त्यहाँदेखि भित्र चाहिँ घार उठ्छ।
यो त बराबरमै आउनु पऱ्यो।
तिनपट्टि चाहिँ त्यही आयो, अगाडि मात्रै बरन्डा बस्छ।
चारैपट्टि बराबरै आयो।
यहाँ तिनपट्टि आयो, यहाँसम्म चाहिँ फेरि यति चाहिँ आयो फेरि 100 के अरे यो 358 mm चाहिँ
तिनपट्टि आयो, एकपट्टि चाहिँ
त्यो ल डोरी चाहियो।
यो 1 फुट भइहाल्यो।
358 mm चाहिँ आयो फेरि।
यहाँ टिचिङ गर्दै गर्नुभएको समय मैले चाहिँ अलिकति आशंकालाई म सहयोग गर्न चाहन्छु, विशेष चाहिँ मेरो यो फेसबुक लाइभमा।
हस्, धन्यवाद।
है। आशा चाहिँ एकदमै
अब त्यो त हुन्छ।
मौरी पालन व्यवसाय सम्बन्धी चाहिँ होइन प्रशिक्षण गर्नको लागि इलामदेखि आइपुग्नु भएको छ।
यो त मोला ताताहरू चेप्चुला।
वार्ड नम्बर
वार्ड नम्बर 6।
आशा अनि यो यहाँ चाहिँ आशा होइन कति यो मौरी पालन व्यवसाय सम्बन्धी कति सम्भावना देख्नु भएको छ हाम्रो खिजिदेम्बाको चाहिँ?
अब खिजिदेम्बा गाउँपालिकाको माथिल्लो बेल्टमा चाहिँ अलिकति चिसो ठाउँ रहेछ, धेरै नै हाइट रहेछ। त्यहाँ चाहिँ अब एकदम परम्परागत घारमा नै मौरी अब यो आधुनिकीकरण गरियो भने यो नयाँ घरहरूमा चाहिँ उसलाई टेम्परेचर अलिकति नमिल्ने सम्भावना मैले देखेँ। तर यो जुन यो ठाउँ हो,
यो
यो ठाउँमा चाहिँ मैले उपयुक्त देखेको छु। र बोट बिरुवा वनस्पति हिसाबले पनि यो हावापानीको कारणले पनि यहाँ धेरै सम्भावना छ।
यहाँ मौरी पालन
हुनसक्छ,
एकदमै हुने सम्भावना
सम्भावना छ। यहाँ चाहिँ तपाईँहरूले अब गाउँपालिका, स्थानीय तह होइन, सम्बन्धित निकाय अनि किसानको एउटा संयुक्त प्रयासमा चाहिँ यो सम्भव हुन्छ। यहाँ तपाईँहरू लाग्दा हुन्छ।
अनि त्यही त छ होइन, जस्तो अब हजुरले त्यो फ्रेम ल्याउनु भएको छ नि यहाँ होइन, फ्रेम चाहिँ विशेष गरेर च्यापट भएको छ होइन, च्यापट है।
आधुनिक घार,
यो आधुनिक घार
सुता कहाँ हाम्रो मिस्त्री चौकस्ता बुनिहाल्नु क्या।
धेरै राखियो पहिला बसेर क्या अब आशंकालाई मैले आशा भने यहाँ
चार
अब यस्तो छ, यसमा के छ,
धेरै हजुर
किला खै त
नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ
त्यो झिक्नु त थोरै खालको चाहिन्छ होला।
अधिराज्य
चारवटा किला गर न।
नाप्नु पर्छ, किलो
यो
किला ठोक्ने काम गर्नु न पहिला तार त्यो।
अलिकति उसलाई चाहिँ टेम्परेचर नपुग्ने हो कि अलिक पत्ला भयो कि भन्ने कुरा चाहिँ मलाई लाग्यो।
अलिक फरकै राख है।
यो ठाउँको लागि चाहिँ घारहरू अब अलिक
यो तान्नु त्यो त्यहाँ चाहिँ बाँधिदिनु,
ती नै अन्तिम गर न, ती अन्तिम गर न, यताबाट घुमाउनु।
त्यो त्यहीँ बाँधिदिनु छुटेर
सुधार चाहिँ हुनसक्छ।
त्यसो अब यो चाहिँ हिमाली क्षेत्र हो।
हिमाली क्षेत्र हो नि त।
मैले आशा भने किनकि अब आशा चाहिँ तामाङ हुनुहुन्छ, घिसिङ भएको कारणले अनि यहाँ धेरैजना साथीहरू हेरिरहनु भएको छ होइन,
अलिक ठोकाएर
अनि यहाँ विशेष गरेर अब यो के गर्न लाग्नु भएको हो भनेर चाहिँ जानकारी दिनु पऱ्यो नि त होइन, हामीले के गर्न लागेको भनेर। अनि विशेष चाहिँ यो हाम्रो यो कुन जातको मौरी हो यता हामीले
सेरेना हो, यति सेरेना हो, यति सेरेना हो।
यति सेरेना, यसको जात
चाहिँ कस्तो छ भने यो
त्यो जगभरिको राख्नु
पहाडी एरियामा चाहिँ यो यति सेरेना हामी पाउँछौँ। र नेपाल
चौकोना चाहिँ पहिले मिलाउनु न।
21वटा जिल्लामा मात्रै, तराईको जिल्लाहरूमा मात्रै मिलिफेरा
अलिक उता होला।
सिधा गरौँ है, भएन भने अलिक
अलिक पुग्दैन साथी, अलि वरै है।
यहीँ भएका रैथाने
सोलिङ भरिको,
तपाईँ मिस्त्री नै आउनु, एकचोटि टाङ्गिदिनु पर्छ।
ती मौरीलाई नै हामीले
ल मिस्त्रीज्यूले नै आएर बनाउनु त।
कि मै आउनु पर्यो?
एपिसेरेना मात्रै।
सेरेना नै सबै सेरेना हो।
अनि यो चाहिँ यो टेम्परेचर यो समुद्री सतहबाट चाहिँ कति उचाइसम्म चाहिँ पाइने?
सोलिङभन्दा बाहिर गर्नु पर्यो क्या।
चाहिँ अब हामीलाई
हाम्रो त 24सम्म छ खिची पराटे नै। हजुर,
हाइट भए तापनि यहाँ पनि मौरी यहीँको मौरी सर्भाइभ भएको छ नि।
त्यो माथिले चाहिँ अलि त्यो अलि बाहिर पनि चाहिँ अलि
वन जङ्गलसँग रमाएर यहीँ मौरी छ। बाहिरबाट ल्याउँदा नहोला, तर यहीँ मौरी। यहीँको मौरीलाई चाहिँ रैथाने मौरीलाई चाहिँ डेभलप गर्नुपर्छ।
मौरीलाई नै
डेभलप विकास गर्नु पर्यो,
त्यो ठुलो
अरू दागो छैन क्या है? अरू दागोबाट हुन्छ, यो दागोले त काम लाग्दैन। यो दागोले त अहिले अडाउनै भ्याउँदैन।
अब त्यहाँ पनि उनीहरू जाडो महसुस भएर पुसमा भागिदिने, कोही चाहिँ मरिदिने होइन, मर्ने, अनि कोही चाहिँ फेरि फर्केर आउने, जस्तो अहिले चाहिँ फर्केर आउने सिजन रहेछ
हो
होइन, अस्ति मङ्सिर पुसमा उनीहरू चाहिँ सहन नफेरि उनीहरू बेसीतिर झरे, पछाडिबाट फेरि अहिले लेकतिर उनीहरू उकालो चढे।
टाइगर
त्यही सेराना यति सेराना जातको मौरी नरहेछ।
हो, त्यही हो, त्यही हो, हाम्रो हुने पनि त्यही हो, तपाईँको हुने पनि त्यही हो।
त्यो अलिक ठोक्ने त
पहाडमा हुने, मध्य पहाडमा हुने, कछाडमा हुने, एउटै मौरी हो।
इलामतिर हुने, इलामसँग
किला अर्को ल्याउन है एउटा।
मात्र के हो भने अलिकति ठन्डा सहन सक्ने, गर्मी सहन नसक्ने, ठन्डा सहन सक्ने, त्यही मात्रै फरक हो।
हामीले डढेर हो।
गाईबस्तु नै हो। गाईबस्तु हेर्दा चाहिँ होइन, कोही अब माथि लेकतिर सहँदैन, उसले अब लेकको गएर बेसी खाँदैन।
होइन, उसलाई नै
त्यस्तै अनि मौरी पनि त्यस्तै रहेछ।
तल ठुलो भयो, यहाँ सानो भयो।
यो त लम्बाइ नाप्नु न पहिला।
यो घारलाई अझ कुन घार बनाउन लागेको?
माटे घार।
माटे घार,
सुधारिएको माटे घार हो। यसलाई चाहिँ
यो भाग ठुलो भयो, यो भाग सानो छ क्या।
यसमा जम्मा कतिवटा घार?
यसलाई बढाउन सक्यो।
एउटै घार, एउटै घार हो यो।
एउटै मात्र, स्पेस त ठुलै चाहिएको जस्तो
इँटाको हो भने सानो हुन्थ्यो। यो चाहिँ
सोलिङ हान्नुपर्ने
यो सोलिङ सानोबाट गरेछ नि अघि। त्यही त सोलिङ के भने छिटो सक्यो यहाँ भनेको थिएँ म।
जानकारी लिन सक्नुहुन्छ।
स्पेसै पुगेन,
यता बढाउँदैन भयो।
स्पेसै पुग्दैन क्या। यो 14 14 त कहाँ पुग्यो त यहाँ?
विशेष गरेर अपाङ्गता होइन, एउटा
त्यो सानै हो क्या?
लम्बाइ चाहिँ अलिक बढाउनु पर्यो।
लिएर गर्नुभएको छ अहिले पालिकाले। अब इन्ट्रेस्टेड
अलिकति
यता त ठिकै हो, उता मात्रै बढाउनु।
दुईतिर नबनाऊ, एकतिर मात्रै बनाऊ।
धन्यवाद छ है।
त्यहाँ ठोकिहाल्यो।
सक्दैन साथी।
काम धेरै छ।
इलामदेखि यहाँ खिजिदेम्बामा ल्याउनु भएर होइन सहजीकरण गरेर चाहिँ
बराबर पार्यौ के?
ए, मेरो नाम दिनेश लुइटेल।
ल मोटामोटी 80 हो।
कृषि प्राविधिक खिजिदेम्बा गाउँपालिकाको। अनि आज चाहिँ विशेष गरी अपाङ्गता भएका घर परिवार तथा व्यक्तिका लागि चाहिँ मौरी पालन जीविकोपार्जनका लागि तालिम चल्दैछ।
मिलेन। त्यो पनि अलिकति उता
अब हाम्रो तालिम चाहिँ यही ठाउँमा रैथाने प्रकृतिले कसरी मौरी पालन गर्न सकिन्छ त्यसमा केन्द्रित छ।
अलिकति भएन अझै,
त्यसो हुनाले यहाँनिर माटे घार बनाइँदैछ।
ल भयो भयो भयो
सिक्न सक्नुहुन्छ, गाउँपालिका कृषि शाखामा आएर पनि चाहिँ सोध्न सक्नुहुन्छ।
यतिको हुन्छ अन्दाजी। ल भयो। टोकेदिउँ न यता मिस्त्रीलाई। यो झोला के बोकी बस्ने म त? राख्नु न, छोड्नु त पर्ने रहेछ तलतिर। बिर्सेर हिँड्नु पनि छैन। ल मिलेन मिलेन मिलेन।
बिहानभरि पार्नु भएको
मै त एकदम
त्योभन्दा हजार गुणा राम्रो यहाँ चाहिँ।
अब मै त।
त्यो पनि खिजिदेम्बाको अब हाम्रो पत्रकारज्यू हुनुहुन्छ, उहाँले प्रवर्धन गर्नु पर्यो कि मौरीको बारेमा प्रवर्धन गर्नु पर्यो।
दही भन्दा राम्रो हुन्छ।
हजुर।
दही भन्दा चाहिँ राम्रो हुन्छ। आसु कहाँ आसु आसु अहिले आसु म सरी आसु, अघि म अलिकति सानो कामले म व्यस्त थिएँ आसु, अनि तपाईँको मैले फोनलाई रिसिभ गर्न सकेन।
के चाहिँ
अहिले म अलिकति फुर्सद लिएको
यो राख्नु चाहिँ अब तपाईँहरू यहाँ गरिरहँदा म चाहिँ छिरिनँ है,
होइन आसु, म अहिले ठिकै छु
गाह्रो लाउने
म चाहिँ माटोमा
यहाँ।
मान्छेले त्यो माटो सुहाउँदाखेरि पनि थाहा पाइन्छ।
मौरी पालन सम्बन्धीको तालिम चलिरहेको छ हाम्रोमा आसु। हाम्रो खिजिदेम्बा गाउँपालिका नम्बर 5 को खुसपो गाउँमा छ, हाम्रो घरभन्दा पारिपट्टि, त्यही भएर। अनि यहाँ सरहरूसँग एकछिन म छलफल
अलि बाङ्गो भयो।
यो लगेर राख्नु ठ्याक्कै मिल्छ।
गर्छु। हजुर आसु, यो एउटा चाहिँ व्यावसायिक ढङ्गमा मौरी पालन सम्बन्धी चाहिँ व्यवसाय सञ्चालन गर्ने भन्ने उद्देश्यले अब यो सञ्चालित
अर्को ल्याउनु न, अर्को।
त्यो तल जाने भाइ, त्यो धेरै त्यो काटिरहनु पर्दैन, त्यो मुनि नै बस्छ क्या।
भएको हो। अनि आँसु के छ आँसु खबर?
हो त्यही राख्नु, टक्क राख्नु।
हो, त्यहाँभन्दा माथि मात्रै देखिन्छ अहिले।
माथि मात्रै देखिन्छ, माथि देख्ने ठाउँमा मात्रै लगाउनु न।
कति टाढा जानुपर्छ? आमा, तपाईँ बसेको ठाउँबाट कति माइल मिलेको तपाईँ वाकिङ गरेर हिँडेर?
यो फाल्नु नि।
फेरि अब फिजिकल फिटनेस राख्नु के भयो?
हजुर,
यो लामो भएर हुँदैन, फेरि छोप्छ होला।
अर्कोतिर फोड्ने हो कि फेरि ढुङ्गा बेहोरा हुँदैन।
यसको व्यवहार आउँदैन।
त्यो बिचबाट फुट्ने रहेछ।
हिलो मुछाउने काम कसले गर्ने भयो?
कुरा चाहिँ पो
ए
त्यो अर्को ल्याइनु सक्छ एउटा हेर्नु
हेमर पनि कम्ती भयो।
कम्ती भयो।
हो, त्यो त राम्रो नै आउँछ, त्यसले आयु लम्ब्याउँछ अनि हाम्रो फिजिकल फिटनेस राख्छ।
त्यो त कति इन्चको गाह्रो लाउने त्यो?
14 इन्चीको गाह्रो,
14को।
हजुर, होइन, रहन्छ रहन्छ रहन्छ।
14 इन्ची गाह्रो भित्र कति रहन्छ नाप्नु त?
अहिले माथि टप उसम्म लिउँ न,
माथि आएपछि टेबलबाट माथि चाहिँ अनि एकुरेट लिएर आउनु ल।
टेबल लेभलसम्म लिउँ न बराबर।
टेबलसम्म चाहिँ ल्याउनुहोस्, भताभटी ल्याउनुहोस्।
हजारपट्टि ल्याउने हो।
त्यहाँबाट चाहिँ अनि हामी जोडको साइज के अरे घरको साइजबाट जान्छौँ।
358 सही सही ल्याउनु।
यो ट्याक्कै गरेको भए धेरै खिच्नु पर्दैन, यो जानकारीमा भनिहालिन्छ।
होइन, अब त्यसमा जोड भइहाल्छ।
अरे अरे
अहिले यो नौलो नौलो चिज के के हुन्छ त्यो चाहिँ ट्याक्क ट्याक्क चाहियो क्या, खिचिरहनु पर्दैन, फेरि स्टोर फुल हुनसक्छ।
जङ्गल चाहिँ सर्लक्क निकालौँ न त होइन एकचोटि।
पर्दैन, त्यो हामी यसमै केन्द्रित हो, भित्रै बाहिरी भन्दा यसमै केन्द्रित हो क्या हामी। त्यस्तो जङ्गल डाँडा काँडा खिचेको त
यो ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु? यो कहाँबाट ल्याउनु? यो यो त खानी छ, खानी छ।
यहाँ
सफा लाग्छ।
भन्दा हाम्रोभन्दा यसो चार पाटे पुरा
हो त्यसरी भइहाल्यो।
के भन्नु
अनि ग्राइन्डरले काट्दा भइहाल्छ। ग्राइन्डरले काट्यो भने कस्तो चाहिँ हुन्छ होला यो घरमा त्यो
यताबाट जाने,
पहिला त खानी त्यस्तो चारपाटे पनि आउँथ्यो, तर मान्छेले त्यो घर
कोदालो पर लगाइदियो क्या है।
कोदालो पर छ।
यसरी निकाल्ने
हो है,
एकछिन कोदालो ल्याइदियो है साथी हो।
छिरिहाल्छ फेरि, अनि फेरि फन फन घुम्छ क्या साथीहरू।
माथिसम्म त सररै ल्याउँ। सबैजना नै मिस्त्री हुनुहुँदो रहेछ। मैले ढुङ्गा राखेको त्यतै मैले चिनेँ।
अब जोड्छ जोड्छ, पानी जोड्छ। यो कोदालो को आवश्यकता पऱ्यो एउटा।
मौरी पालन सम्बन्धी कुराकानी हुँदैछ, यहाँ हुँदैछ।
आउँदाखेरि कोदालो लिएर आऊ है साथी हो।
मौरी मैले उत्पादन गरेँ भने म आँसुलाई पठाइहाल्छु।
अहिले माथि जान्छ, त्यो माथि जान्छ कि राम्रो छ ढुङ्गा।
यसमा भित्र पस्दा पनि केही फरक परेन क्या। ल कति इन्च भयो?
आँसुको अनुहारै अनि क्युट छ नि त, यो म खाने अनुहार छ आँसुको।
गाह्रो कति इन्च
गाह्रो लागेको होइन, गाह्रो लागेको होइन नि,
त्यो त भर्ने होला।
टेबल हो यो।
टेबल।
टेबल मात्रै हो यो त।
अब माटो हालेर के लाउनु टेबल।
यो माटो हाल्ने होइन।
खाँचो भर्दै गरौँ, अझै माथि ल्याउँ।
बनाउनु है। आज मिस्त्री नै बन्न सिक्दा नि हुन्छ है। हो ल।
एकछिन है भाइ, म जोड्नु आउँछु यहाँ, माटो ठिक गर्छु। माटो ठिक गरेपछि
ल है, त्यहाँ माटो मुछिहालौँ है।
मुछ्नु पो पर्छ त साथी, बरु कोदालो खन्नु न, म भत्काउँछु।
तातो पानी भने यता
तक्ती खोइ तक्ती?
तक्ती
फेरि गरम पनि धेरै छ नि त। मै बिरामी भन्नु सर बिरामी हुँदाखेरि हामीलाई मात्रै अलिअलि अभावको महसुस भयो, मै बिरामी भयो भने त अनि
एकछिन यो बेल्चा लानु हुन्छ?
बेल्चा लानु मिल्छ होला।
अर्को पनि छ बेल्चा हुन त।
होइन, माटै खनेको त किन खेल्छ?
अब ट्रेनिङ, अब जति पनि ट्रेनिङ आउँछ नि मौरी पालनको, यही पुरानो दोहोरिनुपर्छ क्या, अनि मात्रै उनीहरू नयाँलाई फेरि सिकायो।
नयाँ हाल्यो भने उसको पेसी नै हुँदैन। नयाँ हाल्यो भने उसको पेसी नै हुँदैन।
रानी उत्पादन अब तपाईँ उता मेरोमा देख्नु भएको छैन होला, उता जानु भने यहीँ नै बस्नुपर्छ भन्नुहुन्छ तपाईँ फेरि। बेसी जानु पऱ्यो अब।
यहीँ भनेको खिजिदेम्बामै गर्ने।
यहीँ बिहा गर्नु पऱ्यो नि छिटो, बुढो भइसक्यो, कहिले गर्ने बिहा? यो कसले यता यहीँबाट बिग्रेछ ढुङ्गा त, यो छिरेको रहेछ त यो। कसले राखेको यो ढुङ्गा?
यो तन्केन पनि, तन्केन कि यो धागै तन्केन क्या?
हिलो मुछ्नु पर्ने।
यो धागो खास काम नलाग्ने धागो भयो।
पाउनु अब म जुत्ता फुकाल्नै पर्ने भयो।
ल अब चाहिँ हिलो भएको ठ्याक्कै गाह्रो।
एक दुई उठाउनु, माथि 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 उठाउनु, माथि उठाउनु,
दुई उठाउनै पर्छ।
ल अझै त्यो डोरी पनि माथि लानुपर्छ।
यो अल्छी काम भयो, के जाति रहन्छ यो?
यो त भित्र छिरिहाल्यो नि अब।
माथिबाट ढुङ्गा आउन सक्छ।
अहिले फेरि फेर्नुपर्छ। यो तैँले माथिसम्म लानुपर्छ नि त। यिनीहरूसम्मको ठ्याक्कै।
फोटो खिच्नु है, फोटो खिच्नु।
भाइले लाइभ गर्दा
त्यो राम्रो पनि देखिन्छ क्या।
कस्तो राम्रो हो यसरी पो कार्यक्रम।
खुकुरी छैन? ए यार, यो पनि भाँचेको रहेछ।
पानी कसले खोलिदिने होला यो त?
खोलिदिन्छ अहिले।
अब मुछ्ने हो।
लाग्छ नि मलाई। ट्याक्क फिल्डमा जाने, यस्तो एउटा हेर्ने।
कोदालो दिँदो रहेछ।
यहाँ हाम्रो नाइ कति छ कति यो गाउँ हेर्न यो यहाँ आएर एक दिन प्र्याक्टिकल गराउन सकिन्छ यही गाउँ।
त्यो तल्लो त खिच्नु परेन न।
यो के सिमली हो?
यो त नाम त ठ्याक्कै के हो?
यो यसलाई तुसारे भन्छ।
ए
तुसारे।
त्यसलाई पनि फेर्नै पर्ने छ।
गाउँ छोडेर घाँस
सुरे ढुङ्गाली हो साथी हो।
म पानी राख्नु राख्नु राख्नु।
खोइ मिस्त्री दाइ
सुरे ढुङ्गाली उता।
भित्री कुनिया त ठिकै छ, कुनिया मिलेकै छ। तर यो त केबल त हो, ठिकै छ।
कुनै अघि मिलाएको भए छ छैन है।
जन्मिँदाखेरि सपाङ्ग जन्मिनु, अपाङ्ग जन्मिनु।
कोदालो दिउँ न है। सुन्नुभयो?
तक्ती भन्नु न, तक्ती तक्ती भन्दै थियो।
कसले म त मलाई पऱ्यो नि यहाँ तक्ती ल्याउनु रे भन्छ।
के तक्ती भने मैले
कोदालोलाई यता तक्ती भन्दो रहेछ।
होइन, एउटा दिपेन्द्र भाइले त्यसो भन्दै थियो क्या।
यहाँ
तलको चिसो आउँदैन,
कुन अघिको त्यो कपाल घुम्दिने?
अँ
ए
प्लास्टिक मगाउनुहोस् ल,
कालो प्लास्टिक भए राम्रो।
कालो प्लास्टिक भएर राम्रो।
ल, यो मेजरमेन्टको केसमा चाहिँ सबैलाई बोलाएर सिकाउनु पर्छ।
अलिक बेला भएको छ।
होइन, यो अब हामी यो स्ट्यान्ड जति आउँछौँ, स्ट्यान्ड आएपछि मात्रै अर्को च्याप्टर आउँछ क्या।
स्ट्यान्ड आएपछि त्यस्तो छ।
अब हामीलाई अब हिलो चाहिँ चाहिन्छ।
सोलिङमाथि दुई रड्डा ढुङ्गा।
दुई लेयर गाह्रै भयो के।
अब म चाहिँ अब टकटकी बेलाको वाल लाउने
यस्तो गर्यो भने चाहिँ चिसो छिर्दैन भनेर।
अब स्ट्यान्ड पनि चाहियो नि त मौरीलाई।
हजुर, हामी फेरि आउँछौँ कि यति नै हो?
यहाँ फेरि आउन पनि सकिन्छ नि,
आउनु त सकिन्छ।
बिस्तारै बिस्तारै आउनु नि।
ऊ माथि ऊ दिपेन्द्र ढुङ्गा फाल्दैछ।
सबैभन्दा सुरुदेखि नै भेटेको है त्यो मान्छेलाई मैले।
रावदुल्लो भुसिङ्गाको जर्नीमा
हो, 2080 साल पुसमा गएको फर्स्टमा राहदुलो हो। त्यसै त कतै गएँ
जस्तै हुन्छ नि,
जुनसुकै एउटा
बिचमा त्यो उसले हानेर हम्बरले।
ठिक छ, भिजिटिङ।
पर्ने हो नि।
ल ढुङ्गा त नआएको चट्टै।
हो त्यो त्यसरी मिल्छ। हो त्यसरी राख्नु, हो त्यसरी, हो त्यसरी। अलिकति हिलोले लिप्नुपर्छ। मेरो स्वर लिएर आउनु। आहा, झन् स्वर खान्छ जस्तो छ, छोडिहाल्यो।
त्यो त ढुङ्गो हल्लियो नि, तल्लै हल्लियो त हो, त्यही ढुङ्गो सरो।
के माटो ल्याउनु साथीहरूले हालेको छ यहाँ।
गाउँतिर यस्तो घर त भेटाइन नि, यस्तो घर माटाको घर त भेटाइन नि भनेको।
हजुर, हामीले भेटाइएन।
यो चाहिँ
एकछिन पानी बन्द गरिदिउँ है, धेरै पानी हालेर के भयो?
खोले हुन्छ खोले। तपाईँ एक्लै आउनुभयो कि दुईजना आउनु भएको छ?
त्यो ढुङ्गाहरू पास गरेर त नचाहिने ढुङ्गाहरू।
यहाँ बाइकमा भनेको क्या।
म त एक्लै आएको,
त्यो ढकढक ढोक्छ भयो ढुङ्गा दिनु त यता।
सकिन्छ मान्छेसँग पुर्याउनुलाई?
एक्लै
होइन, म पनि जानु पऱ्यो भनेको क्या तपाईँसँग।
हो। म अलि छिटै जान्छु होला, सक्दिनँ नि म।
छिटै भनेको हो,
बाटो कस्तो छ नि, बिस्तारै बिस्तारै हिँड्दै निस्किनु बिस्तारै।
हरामी रहेछ क्या बाटो नि।
यस्तो अप्ठ्यारो छ।
उकालो भन्दा ओह्रालो चाहिँ अलिक समस्या हुन्छ क्या। उकालो त
उकालो पनि कस्तो छ भने यस्तै खाल्डा छन् कहीँ।
अँ
म अलि छिटै निस्किन्छु होला कि, मेरो काम छ।
खाजा खाएर निस्किनु है।
म अलि छिटै, यो त सिक्नुपर्छ नि तपाईँहरूले त, मेरो काम छ क्या अफिसको।
यो पछिको 3 दिन ट्रेनिङ पनि हाम्रो पालिकामै आउने हो
यो भोलि पर्सि
के? अँ
निकर्सी पालिकैमा हो त।
अँ होइन होइन, अर्को क्या।
ए मौरीको
हुन्छ नि, एक ठाउँ नमिल्यो भने अर्को ठाउँ
अँ
त्यो त अब मिलाएर ल्याउनुपर्छ,
त
त्यही हुन्छ नि होइन।
बजेट पारित भयो भने आउने जस्तो कुरा।
बजेट पारित भएपछि ल्याउनुपर्छ। पर्सि उपाध्यक्षज्यूहरू आउनुहुन्छ, त्यति बेला माग गर्नु के,
हजुर,
हालौँ फेरि माटो हाल्नु पऱ्यो अनि फेरि
तिनजना मान्छेले रानो उत्पादनको तालिम लिन पैसा छुट्याइदिनु भनेर।
यो त स्ट्यान्ड हो नि।
अब आशिष दाई, यसपालि चाहिँ वडा अध्यक्षलाई मामैलाई के भन्नु भने 1 लाख जति बजेट चाहिँ रानो उत्पादनको तालिम लिन जानका लागि छुट्याउनु भनेर भन्नु है मामैलाई।
हजुर,
त्यो मुछेको माटो हाल्न
मामैले खाइ
मामैले कुटाउला जस्तो गर्छ नि।
यहाँ लामो हुन्छ हुँदैन कि यसले भ्याउँदैन।
भन्छ हुन्छ नि।
त्यता नबस्नु, ढुङ्गा आउला माथि भएर।
यो सानसानो ढुङ्गाले भयो।
मुछेको माटो दिनु।
पल्टिन्छ यो साइड।
हजुर,
मुछेको त अहिले त नदिनु।
अलि लामो हेरौँ त,
हाम्रो प्रशिक्षक सर कहाँ जानुभएको छ?
यो त पल्टिन्छ है साथी, यो हुँदैन यो।
तलतिर गयो पानी पिउन।
एकछिन झिक्नु त त्यो मिलाउनु लामो ल्याउनु पर्छ।
ए
यो त यता पनि थिचेन, उता पनि थिचेन।
त्यो सुर नराख्नेहरूले राखौँ है सुर। त्यो अलिक लामो राखौँ,
यो लामो यहाँ थिच्नु पऱ्यो कि झ्याम्मानी मात्रै।
अलिक जान्नेहरूले राखौँ।
यो पछि हाल्नुपर्छ।
ए त्यो कुहिएको भ्याचेर छ।
हुन्छ।
गलियो।
तपाईँले 11, 12 सकेपछि कृषि पढ्नुभएको?
होइन, मैले 9देखि नै कृषि पढेको,
यसलाई छोडिदिनु, लामै हालिदिनु।
ए
फेरि लामो हाल्ने
9देखि डिप्लोमा।
कहाँ यहीँ फ्ल्याटैमा कि?
हजुर होइन, मेरो घर त कहाँ खोटाङ हो नि,
त्यो नहुने चाहिँ अब त हुन्छ होला।
ए यहाँ पनि त्यस्तो सुविधा आएको छ नि होइन?
यहाँ त लोकसेवा पास गरेर आएको।
ल साथी हो, फुको माटो अलिकति फाल्नु पऱ्यो। यहाँ सुर राख्नुलाई
100मा 100 हान्नु पऱ्यो नि
त्यहाँ ढुङ्गो चाहिँ सक्नु न,
50मा 48 49 मिलाउनु पर्छ।
त्यसलाई चाहिँ राख्नु, यहीँ राख्नु न,
एउटा यस्तै हालौँ क्या,
टिक लाउने।
हाम्रो टिक थियो, अहिले चाहिँ
हजुर
होइन त्यो त्यहीँ राख्नु,
रिटर्न हुन्छ।
होइन यहाँ थिच्नु खोजेको कि
राम्रै पढ्नुपर्छ लोकसेवा पास।
नस खिच्नु पऱ्यो क्या।
29 जनाको कोटामा 5-6 हजार हुन्छ।
वर्षमा हाम्रोमा कति खोलाउँछ कोटा, कतिजनाको?
अस्तिका चाहिँ पर्दैन, यति चार
अब प्रशासनमा त धेरै क्षेत्रमा खुलाउँछ, धेरै ठाउँमा।
ठुलो पर्दैन, त्यही हो
त्यो अग्लो भयो नि त्यो ढुङ्गो।
कृषिको अलिक कम हुन्छ।
भने
होइन हौ त्यो चाहिँ होइन त्यो हौ त्यो।
वर्षमा 2-3 हजार भर्दै गर्छ कर्मचारी।
कालो त मैले भनेको त्यही भए पनि हुन्छ, त्यही भए पनि हुन्छ हौ।
ए 1000-1500
थोरै अर्को भयो।
कम्प्युटरको सिपहरू सबै हेर्छ होइन? हेर्दाखेरि
हेर्छ
देवनागरिक मात्रै हेर्छ कि
सबै, English typing, Nepali typing,
एक्सेलहरू पनि सब चलाउनु लाउँछ?
Excel, Word, PowerPoint अनि सेटिङ,
त्यो ढुङ्गा लिएर आउनु त। यो ढुङ्गा सुरसुर बनाएर
सब।
सेटिङमा त के हुन्छ र खासै?
सेटिङमा फोल्डर क्रिएट गर्ने,
त्यो त डेस्कटपमा अगाडि नै गर्नुपर्ने काम होइन र?
त्यस्तो हाल्ने हो। अब ढुङ्गै नभएपछि के हाल्नु?
त्यस्तै त्यस्तै सिकाउँछ, त्यस्तै त्यस्तै गर्नुपर्छ।
ए
अब सर्टकट कीहरू युज गर्ने होइन,
यहीँ माथि यस्तो हो, एउटा यस्तो एउटा यस्तो। अब नपाएपछि के हो,
अहिले त लङ्गर त गएर कामै छैन।
भइहाल्छ क्या यतिको। यो अग्लो घर जाने होइन नि, यहाँ भित्र यसरी पो आउँछ अहिले फेरि।
कतिवटा सर्टकट की नै काम गरेर
माटो भरौँ कि क्या हो?
माटो भरौँ,
त्यहाँ ढुङ्गा राखेको छैन नि त।
अनि हिलो राखेर राख्नु तपाईँहरूको
रोहित सरको इक्जाम भोलि छ भन्दै हुनुहुन्थ्यो, ए आज जान्छु भन्दै हुनुहुन्थ्यो उता।
हिलो त अब अर्को यो सोल फिनिसिङ भएपछि मात्रै राख्दै बुन्ने हो नि।
ए रोहित सुवेदी हो, रोहित सुवेदी कोशी प्रदेश आज जान्छन् होला,
यो त यतिसम्म अझै एक सोल आउँछ।
गइसक्नुभयो होला नि।
गइसक्यो होला। भोलि 13 गते छ पर्सि विराटनगरमा।
धेरै बारे नथेर सुता ठेला
विराटनगर जानुपर्ने, खुट्टा मर्क्यो भन्दै हुनुहुन्थ्यो।
बाइकमा त टाढा पर्छ हौ विराटनगर।
बाइक न गाडी दूरी त उस्तै हो नि।
अर्को हाम्रो गङ्गा दाइ पनि जाने होला नेता, उसको पात्ता छैन।
गइसक्नुभयो होला नि कि?
फर्म मैले नै लगाइदिएको,
कोल्टेलाबाट सिधै टक्कै
फर्म भर्दा नि इन्टरनेटबाट भर्नु पर्दो रहेछ नि।
मैले नै भरिदिएको उनीहरूको फर्म, रोहित सुवेदीको।
तयारी गरौँ के भनेको म पनि यसो।
गर्दा हुन्छ, पास गरिहालिन्छ कि, राम्रोसँग पढ्नुपर्छ।
नै लड्यो है मरा।
अस्ति यहाँ पढ्ने भन्ने ठेक्क गरेको फलाटेमा, उता ब्याचलर सेकेन्ड इयरको इक्जाम दिन गएँ, यता आउँदा त सकि पो सकेछ।
ए
पुस्तक सुस्तक बाँडी सकेछन्, अब त्यतिकै आएर काम भर्न।
फर्म भरेको थियो,
फर्म भरेको थियो।
मैले पढाएँ 10-12 वटा क्लास,
कोदालो दिन्छ
380 mm नि है।
हजुर
मैले नै पढाएँ 10-12 वटा क्लास।
तपाईँसँग त बुक छ कि छैन हौ?
हेरेको भएर बनाउनु पर्ने हुन्छ,
बुक त मसँग छैन, ह्यान्ड्स आउटहरू हुन्छ, म पठाइदिउँला अनलाइन,
यसो नाप्दै गर बनाउँदै गर,
ए हुन्छ
हेरेको भएर बनाउनु पर्छ।
वाट्सएपमा म पठाइदिउँला।
हुन्छ।
म आफैले चाहिँ यस्तै व्यस्तताले बनाउन भ्याएको छैन होइन।
हजुर
अब म आफै पनि बनाउनु पर्ने छ, अब फुर्सद भएपछि।
कति इन्चीको बनाउनु पर्ने रहेछ त्यति ख्याल गर्नु पऱ्यो।
अब यो असार साउनमा चाहिँ म नोट बनाउँछु सबै प्रशासनको लोकसेवाको,
बनाउँदैछु कतिवटा हुन्छ।
अनि आगामी वर्षदेखि चाहिँ पढाउने हो कि मजाले।
ए हो, काठमाडौँबाट टिचर आउँछ भनिरहेको थियो क्या मलाई कसले हो?
आइरहेको थिएँ काठमाडौँबाट पनि,
ए
हामीले नि पढाइयो, काठमाडौँबाट पनि आइरहेको थियो।
पातलो पातलो
काठमाडौँ र यहाँको अन्तर के छ पढ्नु?
केही छैन, उयो
जिज्ञासा हुनु पऱ्यो होइन।
पढाउनेमा फरक भन्ने कुरै हुँदैन। अब सिलेबस अनुसार पढाउने हो
त्यो ढुङ्गो छोटो भइदियो क्या,
अस्तिको सिलेबस भनेपछि 81को कि 82को थियो?
त्यो अलिकति त्यो छेउ अग्लो भयो।
पाठ्यक्रम, त्यो एउटा बनेको हुन्छ।
पाठ्यक्रम।
अहिले अब यसपालि रिभाइज भएको छ 81मै,
हजुर।
त्यसो त उता पो जानु
बनेकै पाठ्यक्रम त 76 77 कहिले हो।
पातलो।
ल साथी हो, मै आयो, मै खाना हौ।
दुःख हो क्या, दुःख हो है।
हजुर दुःख भयो नि आएर।
अहिले ड्याडी हालिदिँदा खै भन्ने
खास गरी माथि पालिका नजिकै अगाडि नै मौरीको डुडसुड किनेर सारेर राखेको भए चाहिँ सहज पर्थ्यो क्या।
यो इन्भाइरोमेन्ट देख्न पाइँदैन कि, फिल्ड त हिँड्नै पर्छ नि।
तर यतिको कायदा चाहिँ देख्न पाइने।
यसरी ढुङ्गा हुन्छ।
त्यो साबुन दिनु।
मैले त दिनु न अरूलाई, मैले त पानी
हालिदिउँ न।
तपाईँ कति नम्बर?
2 नम्बर। दुध। बोक्नु चाहिँ अलिकति पर्छ है।
लम्बाइ कति?
हाम्रोमा चाहिँ ढुङ्गा अब एकदम हावा भइसक्यो।
यस्तै ढुङ्गा हो नि माथि पनि।
यस्तै हो, हावा भइसक्यो। किन्नुपर्छ खाने।
बिक्री धेरै हुने भयो त्यसमा, बिक्रीले गर्दा।
बराबरको हुनुपर्छ।
अब यो माथिको अब बन्ने चाहिँ बराबरको क्या?
यहाँको यहाँ बढेको छ नि त।
अब यहाँदेखि माथिको चाहिँ बराबर हुनुपर्छ क्या?
यो तल्लोमा
होइन, यो केही फरक परेन अहिले यो माथिकोलाई।
त्यो बेसलाई चाहिँ ट्याक्क ढुङ्गा होइन, माथिको घार चाहिँ इँटा भए कायदा हुन्छ।
यहाँ चाहिँ बराबर हुन्छ।
त्यो घारलाई जति मात्रै कि इँटा, यो यतिको ढुङ्गै ढुङ्गा।
अब यो घर यहाँ भत्केको छ, यो के गर्ने भन्ने, यो भत्काएर बनाउने भन्ने हो। अब यहाँ काम लाग्यो कि यति चिजलाई तीको छुटाउन मन पर्ने पनि त्यही हो फेरि।
काम लाग्यो।
त्यो यस्तो खोपाको त्यो घरमा बस्न मान्दैन भन्छ कि यसो टुणमा प्रायः जसो। त्यति मान्दैन, आफ्नै हो। त्यो आउँदा त्यहीँ नै आउँछ, यो आउने यहीँ आउँछ क्या।
यो
यो यस्तो आएर बस्छ। बरु त्यो हुने चाहिँ बसेन।
कप खाने होइन, मै खाने हो होइन।
जता त्यो अगाउनु पाए भयो।
तिर्खा मऱ्यो भने पुग्यो क्या।
एकचोटि बसिसकेपछि जुनसुकै पनि आएर मन पराउने हो क्या त्यो
त्यहाँ गन्ध हुन्छ नि, उनीहरूले काम गरिसकेको छ पहिला, अनि त्यो फेरि दोहोरो गर्नु परेन।
तर त्यो
त्यो मैन टाँस्नेले एकदम गाह्रो हुन्छ नि उनीहरूले नयाँमा।
अब यसमा फ्रेम स्रेम लाउने कुरा सब सिकिन्छ के?
अब
त्यो त्यो माथिबाट फ्रेम मात्रै यसो टुक्रो टुक्रो राख्ने रहेछ।
बलियाउने धेरै अनुभव चाहिँ छ।
यसमा अलिक थप्नुपर्छ।
यो त दुई रोटो जान्छ।
यहाँ चाहिँ अब दुई रोटो चाहियो है। अब यो लेभलमा चाहिँ प्लास्टिक राखिन्छ, प्लास्टिकमाथि एक रातो राखेर त्यहाँदेखि
हो, मैले भनेको त्यही हो क्या। अघि मैले भने नि
बुझ्नुभयो?
प्लास्टिक राखेर एक रोटो राख्नै पऱ्यो नि, पुर्नु पऱ्यो क्या प्लास्टिक।
यो यो रोटो पुरा गर्नुहोस्, त्यहाँबाट प्लास्टिक राख्ने, अनि प्लास्टिकमाथि फेरि एक रोटो राख्ने।
प्लास्टिक नै छोप्नु पऱ्यो।
अर्को भयो।
अर्को भयो।
हो, त्यो त राख्ने।
यो चाहिँ ठिक्क छ, यो चाहिँ ठिक्क छ, यस्तो लेभलले
यो मिलाउनु।
होइन, चिर्नु नभए चिर्नु चिरिन्छ।
त्यो माथि कुनामा सु राख्नु अलिक मोटो अनि मात्रै ठिक हुन्छ। एकपट्टि मात्रै सु राख्नु, त्यो कुनामा सु राख्नु पऱ्यो।
एउटा मोटो ढेपै हो, यो हो, त्यो चाहिँ यहाँ ठिक
त्यो नचिरे हुन्थ्यो भाइ, त्यो नचिर्नु न।
अग्लो हुन्छ होला।
महिना हाम्रोमा हुन्छ, नेक्स्ट इयर हाम्रोमा कन्फर्म। यसपालि भएन भने मैले के अब यहाँ
म बरु मेरो साथीहरूलाई भनेर एक एकजना हामीबाट 10 जना मान्छे जति कन्फर्म गरेर त्यसरी अब आफू खाने गर्न सबै पैसा गाउँपालिकाले दियो फुल गर्दाखेरि 20-30 हजार, 20,000 भयो, 30,000 भयो, उनीहरूलाई 20-25 हजार अरू दिनुपर्छ भन्ने भएन। उहाँ जतिको मान्छेलाई चाहिँ मौरीको एउटा विद्या बनाइयो भने
त्यो त्यहाँ लानु त।
हेलो, समय समय मात्रै भिडियो गरेर पुस गरेर राख्नुहोस् कि एकपल्ट आउनुहोस्, यहाँ लाइन लागौँ ट्याक्क,
ढुङ्गा पुग्यो।
अब यहाँ
सिक्छ पनि नि त।
हाल्दा फेरि तल मान्छे लाग्नु आउनु भन्छ, बरु परेबाट आउनु, पासिङमा हामी
सङ्ख्या पनि पुग्यो।
रानो पनि छ,
रानो दुईटा चाहिँदैन, एउटै रानी एउटा भइहाल्छ।
एउटैबाट
रानी अर्को त बनाउने हो नि त।
साइला सर तपाईँ तलै बस्नु।
भाले भइदिएन क्या,
भाले नभएपछि
बरु हामी कृष्ण सर के गर्दा है?
भाले भनेपछि त अनि ताकामा नि त, फुल छ त
भाले यसमा छ
सबै छ नि, सबै भाले मात्रै छैन, अरू सबै छ।
भाले चाहिँ बनाउनु पर्यो।
ढुङ्गै गुल्टाउने हो माथि पर।
बनाइँदैन हामीले फेरि।
रानी उत्पादनको तालिममा चाहिँ भाले बनाउनु पनि सिकिन्छ।
त्यो चाहिँ छिटै राख्नु पर्यो।
होइन, अब आउने बजेटमा त्यो कृषकको गरेर 50,000 1 लाख
लाग्छ है बिस्तारै हेरेर।
त्यो चाहिँ राखिदिनु भरेलाई, यो त छोपिहाल्छ।
त जस्तो राख्यो पनि भयो कि बिना काममा राम्रो राम्रो सुट
यो छोप्ने यो देखिँदैन त्यति, अब देखिँदैन देखिन्छ।
अब योभन्दा उँभो चाहिँ देखिन्छ। त्यो उँभोको लागि चाहिँ राम्रो कस्तो दामी रहेछ।
यो एक सेलप राखेर प्लास्टिक राख्ने हो कि के हो?
राखिदिनु त्यो अर्को हुन्छ होला।
ल त ढेँडो ढुङ्गा हालेर छोपौँ त माटो हालौँ है।
अर्को भयो।
यहाँनिर चाहियो नि त एउटा पातलो।
के हो? अर्को भयो।
पातलो सुट चाहियो है।
हो त्यसले चाहिँ दामी भयो।
यो हो यो। ठिक देखियो? ठिक देखियो? यो राखेको बारेमा
यो तल्लोपट्टिलाई चाहिँ
अहिले आइहाल्छ नि ढुङ्गा किन?
ढुङ्गा टोलेर ढुङ्गा चाहिँ कहाँ कहाँबाट खोजेर ल्याउँदैछ नि ल्याउन है।
त्यसोले मात्रै ल्याउनु भन्नु न, ल्याउनु भन्नु।
अब चाहिँ फेसवाला मात्रै ढुङ्गा।
नकाटे सर नकाटे त्यसलाई
यति चाहिँ राख्ने पातलो बनाएर हालौँ भनेको।
हुन त गन्ना चाहिन्छ होला।
यो हालौँ न, त्यो कट लगाउँदा हुन्छ।
त्यो कट्दैन त्यो ढुङ्गा।
होइन, त्यो त बाक्लो भयो।
त्यो ढुङ्गा कट्दैन।
काटेको त मैले त्यहीँको लागि हो। अलि भएन, अर्को भयो क्या, त्यो पनि काट्नै पर्छ।
काट्नु पर्ने भयो। बराबर छ।
हुन्छ। उतापट्टि अहिले प्लास्टिक ओछ्यापछि नै सुई राख्नुपर्छ हुन्छ त्यो।
यो सुर जति चाहिँ एक ठाउँ राखौँ है। अहिले हामीलाई टिप्दाखेरि टाप टाप टिप्दै
अहिले त्यो राख्नुपर्छ, सानो हुँदैन।
काठको टुक्रा राखेर पछि निकाल्दा भइहाल्छ।
त्यो खनी राखौँ ल। यो लेभल होस् न पहिला।
किरा चाहिँ हटाइदियो।
यो फेरि अर्को माथिको अलि हाइट हाइटै छ।
अहिले भरे त्यो रिड राख्दाखेरि रिड चाहिँ एक्युरेट
हो, होचो राख्नु होचै भयो क्या यहाँ।
रिड भएको चार्छ ए।
उहाँ ढुङ्गा टोलीलाई पनि एकचोटि यो हेर्न आउनु भन्नु न।
अब चाहिँ 14 इन्च गाह्रो। माटो हाल्नु
के हो?
साथीहरू
त्यो त लड्छ त साथी हो।
मुनिबाट आएको
यो चाहिँ गर्नै परेन, यो तल्लो भाग गर्ने परेन।
फेरि यसको घ्याप चाहिँ हालौँ न, परिस्थिति
हेर्नु प्लास्टिक त
हो
यो भयो होइन त।
त्यो एउटा पातलो ढुङ्गा ल्याउ ठुलै प्रवेशद्वारको लागि। धेरै लामो ठिक्क उता
काठ ल्याउने भनेको भाइ।
ढुङ्गा थिच्ने गरी।
यो
माटो त हालौँ त है, हालौँ माटो।
यहाँ राख्ने कि राख्यो भने
ठुलो राख्यो भने सुर राम्रो बन्छ।
राखौँ न माथि खोजेर।
यत्रो हुन्छ दाइ, अलि राम्रो सफा पातलो।
त्यही राख्नु, त्यही राख्नु।
त्यो त होइन, तपाईँको गाह्रो कति आउँछ?
14 14 14।
14 राख्नु।
सिधा जानु त
14 यहाँ ठाडो यो यता पो गर्छ त।
यता नाप्नु यहाँ नाप्नु यता 14।
उताबाट नापेर
14 कि गाह्रो टिप्ने यो चाहिँ
बिचमा कति त्यो बिचमा कति
बिचको
कति 358। 358 रहिरह धेरै धेरै होइन, धेरै भने चाहिँ टेबल निक्लिन्छ फेरि। यहाँ हेर्नुहोस् कति 1 4 100 धेरै।
कति
खै तपाईँको 14 इन्ची कहाँबाट आयो?
यहाँ भएको एउटा 14,
एउटा यहाँ 14 आयो, यहाँ 14 आयो। अब यसलाई 358 सेन्टर गर्नुहोस्। अनि त्यहाँदेखि यहाँ तपाईँले यो अलिकति पेटी बस्यो भने पछि माटो के अरे सिमेन्टको बालो लगाएर त्यो चाहिँ कुलो बनाउनु भने कमिला बस्छ नि त।
ल उसो भयो अब फेरि अलिक घटाउनु।
त्यो चाहिँ अति उत्तम है।
त्यो चाहिँ ठिक रहेछ।
पानी
यता
यहाँ चौकस देखाउन खोजेको।
यहाँ बढी छ है।
यता चाहिँ राख्नु।
बस्ने मौरी बस्ने।
यहाँ एउटा 14 छ।
भाइ भिरमौरी भएको ठाउँ पनि सर जाने
यहाँ गएर लामो भयो क्या, ठुलो भयो क्या।
हो है। अनि त्यहाँ पनि तपाईँले
छ भिरमौरी
कहाँ? 1517 को बनाउनु
एकदमै त्यहाँ जाने कुरो
राति जाने
कहिले जाने नि अब?
मोटो मोटो राख्नु हो सर, त्यो ढुङ्गा त टिकटिक ढुङ्गा नराख्नु।
हजुर
ढल्दैन।
चेप्टे चेप्टे राख्नु है, चेप्टे चेप्टे राख्नु।
यो करिब करिब ठिक हुँदैछ है।
है ठिक ठिकै
ठिक छ।
यसको अहिले आइडिया पनि आउँछ, अहिले गर्नु न। के हो
के गाह्रो लाउनु पर्दैन।
यहाँ पर्दैन त,
पर हो यहाँ सानो पल मात्रै गाह्रो लाउनु पर्यो यति।
सानो पल मात्रै हुन्छ क्या,
त्यो अर्को हाल्नु न।
यहाँ डन्डी भनेको त डन्डी हाल।
14 इन्ची यहाँ लाउनु पऱ्यो, तर यहाँ चाहिँ पुवाल चाहिँ ठ्याक्क राख्नु पऱ्यो क्या।
14 इन्ची यो पनि यहाँ गाह्रो लाउनु पऱ्यो कि।
पुवाल त आफै पनि बस्छ क्या हो।
होइन अब
त्यही चाहिँ राख्नु न है।
यो पोल राख्नु।
यहाँ पनि गाह्रो लगाइदिने यति।
लाउने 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 पुवाल मात्रै छोड्ने फेरि।
अब यसो गर है।
म पानी पठाउँछु ल।
अब यता ढुङ्गा राख्न मिल्दैन, यता मात्रै राख्नु।
सेन्टरबाट राख्नु
टकटके ल्याउनु न एउटा।
बुझ्यो भने
एउटा राख्ने त्यो फोटो निकाल्दाखेरि
टकटके
बिचमा राख्नु।
त्यो माग हुँदैछ आउँदै हाल्नु क्या।
त्यो ढुङ्गा यहाँ हाल्नुपर्छ।
यसो गर न भइगयो नि अब, यत्रो पलाउनु भइहाल्यो नि।
यसमा यहाँ जोड्नु पऱ्यो नि त।
यो माथिबाट हामी वाल लाउँछौँ अब।
यसलाई सिधा पार्ने यो ढुङ्गा चाहिँ अलिक बाङ्गो।
ए ए ए ए ए तपाईँको 14 इन्ची खै कता पुग्यो? अझै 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 भएन।
यसलाई यता
यो 14 पुग्यो, यहाँ यो 14 हो।
कसले राखेको ढुङ्गा?
नापी हो 14को।
यसलाई चाहिँ यस्तो
14 हो।
प्लेट यहाँ राखिदिनु अडिन्छ।
यो ठुलो भयो भने केही फरक परेन।
ढुङ्गा चाहिँ माल हुने रहेछ नि।
यो ठुलो भयो भने केही फरक परेन।
केही फरक पर्दैन र।
सानो चाहिँ हुनु भयो।
यतिको राख्नु ल भयो।
सानो चाहिँ भएन, छिर्दैन नि त।
एउटा प्लेट राख्नु।
दामी दामी
फ्रेम राख्नु पर्छ क्या।
हो यो
यतिको फ्रेम
दामी आयो दामी।
यो चाहिँ यहाँ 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 राख्नु भरे यो फोटो निकाल्नु प्रोफेसर हो यो।
यतिले पनि चल्ला।
त्यसलाई चाहिँ बाहिरपट्टि पार्नु न, यो भरे
सिधा हुने रहेछ काठले चाहिँ।
यतिले पनि चल्ला हौ।
होइन त्यो अलिक राम्रो देखिँदैन हौ।
माथि ठ्याक्कै
काठले चाहिँ अब
सिधा हुने रहेछ नि त। त्यो काठ राख्दाखेरि चाहिँ
तान्दा ठिक हुन्छ क्या। यो फेरि साह्रै ठुलो भयो क्या, जाडो हुन्छ। साह्रै ठुलो भयो।
चिरिदिन्छु नि त म गुरीले ब्ल्याट।
के यो दुईटा बनाउनु होइन? साह्रै ठुलो भयो।
सिधाको सिधै स्पेस।
लु गर्नुहोस् गर्नु। अब यसलाई नघट्नु, अब घटबड नगर्नुहोस् ल। अब भटभटी गर्नुहोस्।
यसो गर्नु यो ढुङ्गा भरे मिल्दैन त्यो।
भरे
अब यसलाई चाहिँ 14 पुरा।
भरे
भरे लास्टमा एक कुरा बोल्नु न। भरे लास्टमा
यो त सब सार्नु पर्ने पनि हुँदैन भाइ।
अनि ट्याक्क गराउन मिल्यो।
उतै सार्नुपर्छ यो त।
पुरै सार्नु त पर्ने रहेछ त।
अब सार्नै पर्ने
अब नपढाउनु नघटाउनु पनि अब।
हेर्नु त तल।
हुन्छ हुन्छ
यसलाई तेर्सो बात के
2 इन्च हो।
हुन्छ। त्यसलाई तेर्सो बनाउनु।
अलि यता ल्याउनु पर्यो होइन।
यताको चाहिँ ठिक भयो त।
यसलाई तेर्सो पार्नु झनै भ्याउनु।
यो छिर्दा पनि के पाउँछ अहिले? हुन्छ ल, हुन्छ हुन्छ गर्नु।
अघि
हुन्छ ल, राखिदिनुहोस्।
ल्याउ त त्यो पातलो ढुङ्गा चार पाते।
अघि नै यहाँ पातलो ढुङ्गा राखेर थिचेर
झन् राम्रो हुन्छ।
राम्रो बनाइदिउँ न हौ।
राम्रै बनाइदिनु।
यहाँनिर सुरी एउटा राख्यो नि।
कस्तो म त यहाँ
तामाङहरूले बनाएको।
अझै सार्नुपर्छ भित्र।
कस्तो छ गाह्रो, म त सबै फोटो खिचेर गाह्रो त मलाई कस्तो लाग्यो कि।
पानी बन्द गरिदिनु।
कस्तो बनाएको छ गाह्रो त।
ढुङ्गा छैन नि त।
अब यसलाई त प्लास्टर गर्नु पर्यो नि सर।
प्लास्टर नगर्नु, यो यहाँ नाली मात्रै सिमेन्टको गर्नु, अरू सबै माटोले।
त्यही त, त्यही त, अरू अन्त जे गर्दा नि भयो त, नाली त सिमेन्ट ताकि त्यहाँ चाहिँ तपाईँको पानी ओहोरदोहोर गर्न।
टोकटोकी खाली रहेछ ल्याउनु त। त्यसो एक दुईजना मात्रै बस्नुपर्छ क्या है, गाह्रो हुन।
अग्लो भयो।
अनि योभन्दा अझै अग्लो बनाउनु पर्ने हो।
कति भयो?
अर्को सुरले यता थिच्नु परेन त, त्यसलाई नस काट्नु परेन।
मेन त यता चाहियो। स्ट्यान्डहरू यताबाट
यता ल्याउनु है एउटा सुर यहाँनिर सबैले राख्नु।
बाँसो त त्यो अर्को त्यति जान्छ।
खासमा फिनिसिङ चाहिएको भित्र हो क्या,
भित्र चाहिँ नाप टाइप हुनु पर्यो।
किनभने जाडो जोगाउनलाई
सुधारको पनि
हिलो ल्याउने, हिलो
हिलो त धेरै नै हाल्नु पर्यो।
उद्देश्य नै मैले
यो नामै माटे घर,
पानी बढी हाल्यो।
माटे घर भएको हुनाले
त्यही हालिदिउँ न, त्यही हालिदिउँ।
यता ल्याउनु है, यता।
सुर सुर कता हुनु?
माथिल्लो तल दियो भने तपाईँको तल र माथि भयो भने उसले माथि मुवा लाउने उसको प्रकृति हो, तर एउटै लाइनमा भयो भने चाहिँ उसले यो पनि बजा लाउने हो खान्छ।
दुई तला बनाउनु सकिएन,
दुई तला बनाउनु संरक्षण चाहिँ हो, त्यो मुढे उसलाई मुढा मात्रै के पाइयो भने गर्न पाइयो।
त्यो दिन
अब लेभल गर्नु पर्यो, त्यो मसिनो त्यो त
त्यता पुग्यो, यता बाँकी।
मेजिन
त्यो ढुङ्गा दिनु त्यो पल्लोको रातो खालको हो, त्यो हाल्यो हाल्यो हो त्यो
छानाको ठुलै होइन, त्यो मसिनो खालको त
छानाको ढुङ्गा ल्याउ त।
छानाको ल्याउनु पर्ने भयो नि।
तर यहाँ त 30-35 हजार
छानाको
यो पुगिसक्यो है, पुगिसकेको छ होइन।
अब यसलाई कस्तो
अब पख्नुहोस्, अब यहाँ सुन्नुहोस् त, यसलाई वरिपरि राख्नुहोस् त्यसरी होइन,
अलिक ठुलो भएछ।
एकपट्टि मात्रै हालिदिउँ।
अनि नि यता र यता र यता पर्दैन, यता र यता मात्रै,
यता पर्दैन, यता पर्दैन,
यहाँ र यहाँ मात्रै,
सिधा चाहिँ
स्ट्यान्ड आउने दुईटामा मात्रै हो क्या।
त्यो हिलो राख्दै माथि
हिलो ल्याउ त, अब हिलो ल्याउ,
बाक्लो हिलो नराख्नु,
ज्यान गयो त बच्चा।
यो पनि लामो ल्याउ त, दुइटै।
ऋषि दाइले पनि त्यही गर्छन्।
फुटाउनु हौ, त्यो धेरै
पाल्नु पर्यो।
त्यो त झन्
त्यो पनि खासै
यता ल्याउनु
हो, यस्तो ल्याउनु।
हो, यो
यो हो क्या, यो
निकाल्नु त।
हिर्काउने पाउँछ।
त्यसलाई पनि अलिकति काटिदिनु है।
यो ल्याउन त्यो नकाट्नु पर्दैन।
सिरान राख्नु न यताबाट।
यस्तो नि, मेरो फेरि बाटोमा छैन नि त घर।
पहिले यो गाह्रो चाहिँ भएर त्यो त गाह्रो भनौँ न पहिला।
यो गहिरो चाहिँ भरौँ। यो
हाल्नु न हौ, यो किन
देख्नु होला होइन, प्रायः जसो म तलमै
हो त्यो
अनि यहाँ घरपेटी आउँदैन नि हेर्न।
घरपेटी किन हेर्नु पर्यो, माल भए भइगयो नि।
ए हो,
उहाँहरूको पाइप छ त आज।
ए बाहिर त माटोले लिपेर भने पनि राम्रो बनाइहाल्छ नि।
अब नचलाउँ है ल।
ओके डन।
यहाँ लामै हाल्नुपर्छ कि
यो ढुङ्गा कोरेर राखेको ढुङ्गा मिलेन।
ढुङ्गा निकालिदिनु। फेसला राख्नुहोस् भित्रबाट।
यो फ्रेम
अरू ल्याउन, अरू ल्याउँ, अरू ल्याउँ, सबै ल्याउँ एकचोटि सबै।
10वटा फ्रेम हाल्नु पऱ्यो।
त्यो पातालाई नराख्नु है, लास्टमा चाहिन्छ। अब त फेरि फेसला लानुपर्छ भित्रबाट।
यो चाहिँ नराख्ने, यहाँ त नराख्ने भयो त, यति अडाउन पो राखेको।
हामीले भित्र यसो टाल्नु गरेर गर्न सक्यो होइन।
10-12 नै आटोस् न फ्रेम त के आपत्ति भयो
र नेचर फ्रेम त जति राख्ने मतलब भएन, तर साइजको चाहिँ हुनु पर्यो।
साइज चाहिँ हुनु पर्यो। 12वटा फ्रेम गएर अनि 12 फ्रेम मौरी भयो भने त अनि त्योभन्दा के खोज्नु?
म बढी हुन्छ नि।
मौरी
मलाई लगेर रोडमा घोप्टाउनु पर्ने हुन्छ।
ए ल भयो,
पानी
धेरै पातलो हुँदा पनि हुन्छ यो।
पातलो बनाउनु भनेको जहिले फेरि
साइजै हो है।
हामीले नि यो 12वटा ठाउँमा यसलाई अझ ठुलो बनाएर
फ्रेमको साइज चाहिँ चाहियो।
मिल्छ।
ल है, अब फिनिसिङ हाल्नु ढुङ्गा ल्याउ त।
ल यो चाहिँ भिडियो बनाउनु है, यो एकदम इम्पोर्टेन्ट हो।
भित्री भएको
हाम्रो साथीहरूले अब एक तल, अब अर्को तलमा अलिकति आइडिया छ।
अब यसरी हाल्नु पऱ्यो के ढुङ्गा चाहिँ।
फिनिसिङ दिनु पऱ्यो यहाँ। धेरै भङ्गे पनि के जाने?
धेरै त्यतिको होस् है, यति चाहिँ खाली गर्छु ल।
खै यसलाई पनि त्यसलाई म मिलाइदिन्छु।
भइसक्यो भइसक्यो।
दिदी
त्यो चुच्चो हान्नु खोजेको।
ल दिदी आउनुहोस् यहाँ एकछिन फोटो खिच्नुपर्छ। आइ बनिसक्यो यहाँ घर।
बनाइसकेपछि राम्रै बनाइदिनु के।
मैले अघि भन्न
यता अझै एउटा फ्रेम अट्ने यता नि।
होइन, यति ठिकै छ।
हल्का हावा जाने बनाउँछन् होला।
सिक्दैखेरि फ्रेम बनाउनु सक्छ, मलाई बनाउनु सक्छ जस्तो लाग्छ यो फ्रेम होइन।
यसरी हल्लिने आफै तपाईँ आफै बनाउनुहुन्छ है। ठ्याक्कै यसको मेजरमेन्टको बारेमा सरले भनिदिइहाल्नुहुन्छ, यो पनि थाहा पाइ पनि हाल्नु। हेर्नु त
अग्लो भयो, अर्को ढुङ्गा कसरी राख्छस् त्यहाँ? त्यो बराबर, त्यो सुरको बराबर राख्छ।
यो त गाह्रो लाउने होला नि त नि।
गाह्रो लाउने त त्यो सुरको बराबर राख्दैन त, उता सुर आउँदैन अहिले।
अब हाम्रो तपाईँहरूले बुझ्नुपर्ने कुरा यो घर बनाउनुको कारण मुख्य उद्देश्य के हो भने यतिको लागि हो के। घर जति बनाए पनि घार यो हो, मौरी बस्ने, मौरीको चाहिँ बच्चा उत्पादन गर्ने, रानो बनाउने अनि मह उत्पादन गर्ने ठाउँ चाहिँ यहाँ हो के।
10 इन्चीको गाह्रो म लाउन सक्छु भन्नुहुन्छ भने लाउनुहोस्।
त भित्र चाहिँ
ढुङ्गा छैन त्यस्तो खालको।
ढुङ्गा मिलाएर ढुङ्गा मिलाएर मिस्त्री मात्रै हुनु भएन, अब कृषक पनि हुनु पर्यो।
अब यहाँ के हुन्छ थाहा छ?
यो
काठ काट्नु न।
तपाईँले किन इमर्जेन्सी मगाए थाहा छ?
अब यो राख्यो, अब
इमर्जेन्सी किन मगाएन? यो अल्गो भयो।
हो,
अब यो चाहिँ यो त ठ्याक्क छ अरे।
यसको लेभलमा बस्नु पर्यो।
ए ल्याउनुहोस् त। हो ल्याउनुहोस् त, त्यो रिट सबै ल्याउनुहोस्, सबै फ्रेम ल्याउनु त।
सबै फ्रेम ल्याउनु त,
यो निकाल्नुहोस्,
त्यो त निकाल्नु।
अब भरे आयो, भरे म त्यहाँ त्यसमा देखाउँछु।
त्यो नसार्नु।
मैले ल्यापटप यही कारणले गर्दा ल्याएको क्या देखाउनुलाई।
त्यो त पातलो
त्यो फोटो म अहिले देखाउँछु तपाईँहरूलाई, सबै राख्नुहोस् त।
पातलो ढुङ्गा राख्नुपर्ने हो यहाँनिर।
अनि यहाँ अब 14 किलो मह काट्यो भनेर तपाईँलाई सुनिहालेँ। अनि यहाँ चाहिँ अनि के अरे सुपर चेम्बुको चाहिँ मिलाइएन भन्दा अनि गयो त। अबदेखि आउँछ त यो मोक्तान भनेर फेरि।
ल टी सर्ट ठिक पारेर अघि
यो दिनेश सरले कहाँबाट एउटा फोटो ल्याएर लास्टमा दिनेश सरसँग अब यो ठ्याक्कै यसको लेभलमा तपाईँहरू मिलाइदिनुहोस् होइन, त्यहाँबाट
त्यही भनेको यहाँ रेखा कोरेको
बराबर
ठ्याक्कै यो
यस्तै पातलो ढुङ्गा राख्नुपर्ने हो यहाँ।
अनि अब हेर्नुहोस्
यो अलिकति माटो झिक्ने अनिखेर पातलो
भिडियो के अरे फोटो पनि देखाउँछु होइन। यो छ नि यतापट्टि र यतापट्टि चाहिँ यहाँसम्म हात छिर्ने चाहिँ यस्तो खालको ढुङ्गा स्पेस यो हात यसरी छिर्ने।
यसैभरिको रेखा कोरेर
तपाईँले सिधै यहाँबाट ल्याउनु हात कसरी छिराउनुहुन्छ फेरि हेर्दैन अनि यहाँ हात यता पर्दैन।
यहाँ समाउने
भनेपछि अर्को कुरा यो निक्ल्यो, यो निक्ल्यो, यो निक्लिएपछि यो तलको त अलि निस्किन
अनि यो निकाल्नु यो निकालेर हेर्ने,
छेउको फ्रेम निकाल्नु पर्ने।
यो निकाल्नको लागि यो
अब हाम्रो त ढुङ्गाको हुन्छ नि त।
पक्नु पर्नु, यो माथिको त माथि हुन्छ, यो सबै चेक गरिहाल्यो। तलको हेर्ने गर्नलाई यो पहिला निकालेर बाहिर राख्नु पर्यो, अनि यो हेर्नु पर्यो।
भनेपछि अब ढुङ्गाको हामी कस्तो बनाउँछौँ?
अब त्यो लाने उही लाने हो, तर हात छिर्ने चाहिँ यहाँ र यहाँ चाहिँ हात छिर्ने चाहिँ राख्नु पर्यो।
बनाउनु पर्यो,
छाना त छाउनु पर्यो नि।
छाना त अब
छाना कुरो बेग्लै छ कि त्यो हात छिराउने
जस्तो बनाउनु भयो।
अब बुझ्नुपर्ने कुरा चाहिँ
हात छिर्ने खोपा बनाइदिनुहोस् दुईटा,
स्पेस राख्नु पर्यो यस्तो
सेन्टर मात्रै। यहाँ मह मात्रै लाउँछ। यहाँ 1 2 3 4 5 6 7 8 9 10 फ्रेम छ। 10 फ्रेममा आधा आधा किलो मह गयो भने 5 किलो एका
यो चाहिँ अलिक सानो हुन्छ त्यो फ्रेमभन्दा।
सानो हुन्छ। यत्रो लाउनु पर्यो, यति अग्लो लाउनु पर्दैन। अब सकिन आँट्यो।
अलिकति यो जति लाउनु पर्यो,
ल अब त यति मात्रै दुईटा यति मात्रै हो। यो त टपमा
यो जति
दुईटा ढुङ्गा मात्रै सकियो अब।
ल ल लगाइहाल्नु, सकिहाल्नु।
तपाईँले
हो, भर्खर नयाँ कृषक समूह पनि गठन भएको छ।
एक घर 10 घर चाहिँ हुनुपर्छ क्या सर?
हो, एक घर 10
घरले एक घर केही पनि गर्दैन। ठिक छ, तपाईँ योजना बनाउनुहोस् न, अनुदान व्यवस्था गरिदिनुहोस् त।
अनुदान मात्रै हो सर, प्रपोजल मात्रै फसाउनु पर्छ।
एकजना
यो नाप्नु पर्छ होला हौ।
सरलाई बोलाएर सोध्नु पर्ने होला हौ एकचोटि।
ढकनले स्पेस चाहिन्छ चाहिँदैन?
हजुर,
माथिको ढकनले स्पेस चाहियो होला नि।
के चाहिँ माथिको ढकनीलाई त स्पेस त आइगयो नि।
यसैको लेभल ढकनी त छिर्दैन होला।
ए होइन, कुन ढकनी? हेड लाउँदैन यसमा। हेड त एकैचोटि छाना लाउने हो।
यसलाई के गर्ने त अब?
यसलाई एउटा इनर कभर चाहिँ बस्छ, अरू केही बस्दैन। यसको यहाँ भन्दा
ल अब यसको लेभल लाउने
यिनीहरू हो,
यिनीहरू मात्रै बस्छ यहाँ।
कोही कोही चाहिँ बिचमा राख्दछ यिनीहरू होइन।
ए यति भयो
यो यिनीहरू
लु वाल सकाउ त साथी,
बिचमा राख्नु हुँदैन,
डाइरेक्ट राख्ने।
यो साथी हो, यो भरौँ न त्यहाँ
माथि तपाईँको सक्नुभयो है, सक्सेस भइसक्यो है।
यहाँनिर एकैछिन छ, त्यो त यहाँ चाहिँ
एकछिन छ।
यहाँ राख्ने, त्यता नराख्नु,
यहाँ त राख्नुहोस्। म यता राखिदिइहाल्छु नि, भरे त छैन। लु लु
भइसक्यो है।
यहाँ डल्लो डल्लो ढुङ्गा ल्याइदिनु। त्यही भएर सकसक लागेर यो चाहिँ हामीले गरिहाल्ने भनेर
हिजोको कुराले हो। तर यहाँ बनाइन्छ भन्ने चाहिँ मलाई फेरि त्यो यादै भएन।
हामीले बनाउने भनेको यही भनेको नि होइन।
हिजो चाहिँ हामी कुरा चाहिँ यही गरेको।
अब त्यो अर्को यो बनाउनु त कटर मेसिन चाहिन्छ।
परेन है त्यो ढुङ्गा त।
त्यो सबै सिक्नलाई त्यसको सिद्धान्तहरू
परेन त त्यो ढुङ्गा त।
कटर मेसिन चाहियो।
यसमा चाहिँ एक दुईजना मान्छे गएर विज्ञ भएर आउने हो के।
माटोहरू लेभल मिलाउनु ठ्याक्क।
अब यहाँ हाम्रो गाउँपालिकाले चाहिँ अझै दक्ष बनाउन लगानी गर्ने हो।
22 वर्षको मौरीमा लागेको अहिलेसम्म मलाई मौरीमा इन्ट्रेस्ट कम एक
यो लिपाउन साथीहरू ढिलोले अलि राम्रो देखोस्।
अझै नै त्यत्तिकै इन्ट्रेस्ट।
अब छानोको लागि चिन बनाउनु पर्यो नि त।
यहाँ लिपाउनु यार अलिअलि।
धेरै हेभी नबनाउनु, 1.5 इन्चीको भाटाको छाना बनाउनुहोस्। यता जाने यता जाने त्यो बनाउनुहोस्। यसलाई छोप्नुहोस् है।
यो त छोप्नु पर्ने।
1.5 इन्ची मात्र, त्योभन्दा बढी उचाल्न सकिँदैन होइन। उचालेर थपक्क राख्ने अनि हेर्ने।
ल अब यो
ऐँची 1.5 इन्चीभन्दा बाक्लो नगर्नु, सानो सानो।
त्यो घरको भयो त ए, किनभने हामी माल चाहिँ छोडेर जाल, भाइ अल्मलिन्छ नि फेरि बनाएर छोडेर हिँड्यो।
तपाईँहरूले यो त आफै बनाइहाल्नुहुन्छ नि छाना त। अब
उ त्यो बोर्ड चाहिँ चाहियो नि त, यहाँ बोर्ड हाल्ने र यहाँ झुरी निकालेर बनाउनु भयो, यो पाखे बनाउनु आफ्नो जस्तो डिजाइन
होइन, ठुलो फ्रेम
दामी बन्छ भन्छ नि।
हो, डिजाइन निकाल्ने त्यो आफ्नो यहाँ सोच्ने हो त्यो।
अब त्यो एउटा आइडिया
मन्दिर जस्तो माटो निकाल्नु न।
मैले होइन, मैले बनाउने पनि यति नै हो कि तपाईँको छाना आफ्नो तालले बनाउँछु क्या।
हुन्छ हुन्छ, यो ठुलो कुरो भने बनाउनु चाहिँ अब के गर्नु पर्यो भने अब त्यो माथिको चाहिँ राख्नै पर्ने छ। अब यसो आइडिया माथिको त्यो माथिको नराखिकन बनाउन सके कस्तो हुन्थ्यो भन्ने कुरो हो कि।
तल माथि भएछ नि त ढुङ्गा, लेभल हालेर
माथिको पनि च्याम्बर राख्नु नपरे चाहिँ,
च्याम्बर राख्नु नपर्ने के आइडिया निकाल्ने होला भन्ने कुरो हो।
त्यो भयो भने चाहिँ त्यो फ्रेम मात्रै भए पुग्यो नि त।
तर तपाईँले फ्रेम मात्रै भए पुग्यो। यहाँ त चेम्बर बनाउनु पर्यो फेरि। अब
यहाँ चेम्बर पनि चाहियो फेरि।
त्यही भयो भने चेम्बर बनाउनु
के अरू ढुङ्गा राखेर यसरी नै त्यो म कक्षाहरू राखिदिनु मिल्छ त सर?
सुपर चेम्बर राख्नुहोस्।
त्यही हो क्या, सुपर चेम्बर त्यही हो। त्यो सुपर बोर्डै त्यही क्या।
ल्याउनु त।
त्यो सानो चाहिँ
सानो चाहिँ
पल्लो छ पातलो
हो त्यो।
यति ल्याउनु।
यो चाहिँ सानो काठे पुग्छ क्या।
यो त सानो भयो।
हो, यो चाहिँ नराखिकन
हो त्यो के आइडिया भन्न खोजेको, तर यो धेरै चाहिँ लाग्दो रहेछ क्या। यो सानो
धेरै त लाग्दैन, तर अर्को ढुङ्गो एउटा त्यस्तै गरी राखेर यो पनि राखिदिन त मिल्यो नि हुन्छ। त्यो अलि ह्यान्डलिङ गर्ने
त्यो चाहिँ जुरुक्क आउनु पऱ्यो क्या।
म निकाल्नलाई पनि त
फ्रेमले ऊ भयो नि त, असर गर्छ नि त। त्यही हो, यसले त्यति
छानो झिक्नु नपर्ने चाहिँ यतिको निकाल्न मिलाउँछ, यता चाहिँ खोलै राख्थ्यो भने चाहिँ
होइन। यहाँ त
छोप्ने बनाएर राख्यो।
त्यो फ्रेमले बोक्नै पर्छ।
त्यही त बोक्ने, त्यो भनेको त्यही हो कि
बोकेन भने चाहिँ यहाँ फेरि ग्याप रहँदैन।
त्यो अरू पनि
फ्रेम त अनिवार्य चाहियो। चेम्बर
ल्याउनुहोस् त त्यो फ्रेम सबै।
भनेपछि
एकचोटि या त यहाँ फोटो खिच्ने हो, त्यहाँ यो राखेर फेरि फोटो खिच्ने हो क्या।
भिडियो हुँदैछ नि।
उता गएर बनाउनु भिडियो।
यो चाहिँ महको लागि हो।
यो मह सबै मह लाउनु।
अब यो माथि इनर बस्ने भयो, त्यहाँ माथि ढुङ्गा
छेलिने भयो यार।
इनर माथि एउटा हामीले जस्ता राखेर थिच्दाउनु
छाना पनि यसरी सिकाउनु पर्छ र?
पर्दैन पर्दैन।
त्यो चाहिँ राखिहेरौँ नि एकचोटि यहाँ।
त्यो त किन राख्ने?
त्यो राख्नु पर्दैन, यति हो।
तल फेद हो।
यति हो।
केही पनि परेन।
उ त तलको त्यो छानो।
त्यो पनि पर्दैन।
यो घरमै बस्ने भयो।
यति मात्रै।
घरमै बस्ने भयो।
अब यसको छानो चाहिँ हाल्नु बाँकी।
यो माथि
यो माथिको बनाउने यो इनर र यो माथिल्लो च्याम्बर त चाहियो नि त।
चाहियो, त्यो चाहिँ चाहियो।
इनर र म कक्षाको च्याम्बर र फ्रेम चाहियो।
त्यो चाहिँ चाहियो।
अनि अब यसलाई छानो बनाउँदा चाहिँ त्यति राख्दिनँ।
अब छानो जस्तो बनायो
आफ्नो डिजाइन हो।
यसलाई दुई पाता जस्ता आधी पाता जस्ता माथिबाट केहीले उतार्दैन,
यहाँबाट अघि सीताराम
छानो बनाउनु।
यो निकालिदिनुहोस्, म तलै गएर सिकाउँछु तपाईँलाई।
ल घर रेडी भयो।
तर मैले कालो हुँदो रहेछ पुरै।
एउटा होला।
एउटा कम्ती पनि 12वटा त चाहियो।
एउटाले के गर्नु? उसले त 1000 उसले 1000वटामा 10वटा छान्छ, सक्षम हुन्छ।
उडेको देखेँ।
1000 भाले उड्दाखेरि 10वटा 12वटा चाहिँ सेलेक्सन
स्ट्रङ छान्छ फेरि उसले।
स्ट्रङ छान्छ उसले।
भनेपछि।